आज तपाईँहरूको मिटिङमा के के विषयमाथि चर्चा परिचर्चा भयो?
आजको हाम्रो चाहिँ यो सब डिभिजनको मिटिङ हो। सब डिभिजनको मिटिङमा विगत एमपी चुनावको समयमै हाम्रो पूर्व पार्षद श्री दीपक गुरुङज्यूले टीएमसीमा सामेल हुनुभएको थियो र आजदेखि चाहिँ उहाँ पनि एक्टिभली यहाँ सामेल हुने, उहाँलाई होइन, उहाँलाई आजको उहाँको प्रवेश हो, उहाँको प्रवेश आजदेखि उहाँले काम सुरु गर्ने एक नम्बर।
अच्छा, उहाँलाई कुनै त्यो पोस्टर दिनुभयो कि? अच्छा, हजुर।
अनि नम्बर 2 चाहिँ हाम्रो जुन चाहिँ यो 75 डेजको प्रोग्राम थियो, अस्तिको दिन हाम्रो जुन प्रकारको कर्मी सम्मेलन भयो 294वटै एसेम्ब्ली सेगमेन्टमा, र त्यसको पश्चात अब हामीले आउटरिच प्रोग्राम छ, जनता समक्ष कसरी पुग्ने भन्ने विषय लिएर हामीले एउटा प्रोग्राम तय गरेको छौँ। र आजको मेनली प्रोग्राम चाहिँ त्यो रोड म्याप तय गर्नुलाई थियो, कसरी जनता समक्ष पुग्ने भन्ने एउटा रोड म्याप तय गर्नुलाई हामीले यो बनाएको छौँ,
भनेपछि त्यो आजको मिटिङमा तपाईँहरू रोड म्याप तयार भयो, अब त्यही रोड म्याप मुताबिक चाहिँ तपाईँहरू जनताकोमा जानुहुन्छ।
तयार भयो। त्यसमा हाम्रो बोध सङ्गठनको विस्तारलाई बेसी हामी ध्यान दिएको हुन्छौँ।
अच्छा, मेनली कुरो यो आज विगत केही दिन पहिलादेखि तपाईँहरूले लगातार रूपमा सङ्गठन विस्तार अनि मिटिङ बैठक निरन्तर रूपमा गर्दै आउनु भएको छ। यो 2021 को चुनावलाई लिएर यो तपाईँहरूको तयारी हो?
अभियसली
अच्छा, उसो भए 2019 माने 21मा जो हुनेवाला बङ्गाल विधानसभा चुनावमा पहाडको यो 3वटा सिटमाथि तपाईँहरूको के कस्तो दृष्टिकोण छ?
हामी अब यो जित्छौँ र जुन त्यसको लागि त हाम्रो तयारी हो, यो तयारी हाम्रो तयारी।
अच्छा, होइन, मैले चाहिँ भन्नु चाहेको कि तपाईँहरूले आफ्नै क्यान्डिडेट दिनुहुन्छ कि या गठबन्धन मार्फत दिनुहुन्छ?
आजसम्मको यसमा यस्तो यो क्याम्पेन छ, यो क्याम्पेन 294 एसेम्ब्ली सेगमेन्टमा हामीलाई क्याम्पेन गर्ने उयो छ, मतलब अनुमति छ, डिरेक्सन आएको छ।
हजुर।
त्यो क्याम्पेनलाई चाहिँ हामी अघि बढाउँदैछौँ। यो आफ्नो खुसीले हामीले यहाँ मिटिङ गरेर त्यो गरेको होइन, यो माथिबाट हामीलाई अब अहिले यो क्याम्पेनको यो स्टार्ट छ, election still far beyond the Himalaya, election still far beyond the Himalaya. हामी यो क्याम्पेन सँगसँगै हाम्रो सङ्गठनलाई हामी कसरी मजबुत बनाउने, दरिलो बनाउने, यो काममा पनि हामी लागिरहेको छौँ।
है, जस्तो प्रकारले तपाईँहरूले क्याम्पेनिङ प्रचार प्रसारको स्थिति त्यस रफ्तारमा देखाइरहनु भएको छ जनतालाई है, र यसले चाहिँ यही नै सङ्केत दिइरहेछ कि यो आउने विधानसभा चुनावमा तपाईँहरूले आफ्नै पार्टीको क्यान्डिडेट दिन्छ भन्ने एउटा त्यस्तो एउटा सङ्केत देखा पर्दैछ।
होइन, अब त्यो होइन, जनताले अब मान्छे बाहिरबाट अरूले के बुझ्छ that is different thing, र हामीलाई चाहिँ हामी डिरेक्सन फलो गर्दैछौँ।
के यसको लागि तपाईँहरूको के साँच्चै नै यो तयारी हो? अच्छा,
अब कसले के बुझ्छ त्यो भिन्दै कुरा हो। हामीले चाहिँ माथिबाट चाहिँ अब हामीलाई 294 एसेम्ब्ली कन्स्टिट्युन्सीमा
हजुर,
कोअर्डिनेटर एपोइन्ट गरेको छ, अनि दार्जिलिङ विधानसभा क्षेत्रको लागि कोअर्डिनेटर मलाई अपोइन्ट गरेको छ।
अच्छा।
र जे डिरेक्सन आउँछ त्यसलाई मैले सबै कार्यकर्तालाई साथमा लिएर मैले त्यो क्याम्पेनलाई अघि लानुपर्ने मेरो जिम्मेवारी हो। त्यो जिम्मेवारी म निभाउँदैछु।
भन्नुको मतलब तपाईँहरूलाई यो पार्टी हाई कमान्डले जो निर्देश दिएको छ त्यही मुताबिक तपाईँहरूले काम गर्नुहुन्छ।
यस,
भने एक प्रकारले हेर्नु भने तपाईँहरूले पार्टी हाई कमान्डले चुनावको लागि तयारी गर्ने, तयारी हुने निर्देश दिइसकेको छ।
हाम्रो क्याम्पेन जस्तै 75 डेजको क्याम्पेन छ यहाँ, first phase, second phase, third phase छ। हामी यो फर्स्ट फेजको उयसमा जाँदैछौँ, अहिले जाँदैछौँ र पार्टीले के सोचेको छ that is different thing.
होइन, मैले तपाईँसँग जान्नु चाहेको जस्तो प्रकारले तपाईँहरूलाई पार्टी हाई कमान्डले एउटा निर्देश दिएको छ सङ्गठन विस्तारको लागि, यस रफ्तारको लागि, अनि यो 2021 को लागि भन्नु मतलब तपाईँहरूलाई इन्डाइरेक्टली पार्टी हाई कमान्डले चुनावको लागि तयारी हुने त्यही त निर्देश हो।
अब त्यो पार्टीले डाइरेक्टली गरेको इन्डाइरेक्टली गरेको हामीलाई थाहा छैन। पार्टीले हामी being a sincere cadre हामीले we are carrying out the direction of the party.
भन्नु मतलब पार्टी हाई कमान्डले तपाईँहरूलाई चुनावको लागि तयारी हुने जो निर्देश दिएको छ र त्यो तपाईँहरूले तयारी गर्नुहुँदैछ।
Yes.
अझ यो तपाईँहरू यो चुनावी मैदानमा गइसकेपछि, पहाडको जनताको समूह गइसकेपछि तपाईँहरूले मुद्दा के हुन्छ तपाईँहरूको पहाडको जनतालाई रिझाउने, फकाउने?
अब भोलि मुद्दा अब जस्तै के छ भन्दाखेरि अस्ति पनि मैले भने दिल्लीको जुन चाहिँ इलेक्सन थियो, दिल्लीको इलेक्सनले दिल्लीको देशको राजनीतिक डाइमेन्सनै परिवर्तन गरिदिएको छ। अहिले जसले काम गर्छ उसले भोट पाउँछ, काम गर्नु पर्यो। त आज हामी तृणमूल कङ्ग्रेस अथवा ममता ब्यानर्जीको नेतृत्वमा रहेको सरकारले काम गरेको हेर्नु हो भने प्रशस्त काम यहाँ भइरहेको छ अहिले।
अच्छा,
त्यो कामको आधारमै हामी अघि जान्छौँ नि त।
होइन दाजु, दार्जिलिङ पहाडको राजनीति सोच र यहाँको मान्छेको राजनीति विचार र दिल्लीको मान्छेको राजनीति गर्ने सोच विचार आकाश र पतालको फरक छ।
अनि अब त धेरै मिल्छ, अब त धेरै मिल्छ।
अनि तपाईँहरूले पनि फेरि भन्नुहुँदैछ कि पहाडको मान्छे भावनामा छिटो जान्छ र पहाडको मान्छेको भावना गोर्खाल्यान्डसँग सम्बन्धित छ। र विगत केही दिन पहिलाको चुनावमा ममता मेहराजी स्वयंले भन्नुभएको थियो गोर्खाहरूको जातीय परिचयको कुरा र राजनीति सुरक्षाको कुरा, र इन्डाइरेक्टली त्यो हेर्दाखेरि कतै त्यो राजनीति सुरक्षा, जातीय पहिचान त्यो छुट्टै राज्य त होइन?
अब यस्तो छ कि अब त्यो राजनीतिक यो यस विषय लिएर हाम्रो मुख्यमन्त्री स्वयंले भनिसकिहालेको छ, यहाँको गोर्खा जातिको राजनीतिक सुरक्षा, यहाँको आइडेन्टिटीको लागि म साथमा छु, उहाँले त्यो भनिसक्नु भएको छ।
अच्छा,
तर यहाँ कुरा चाहिँ के आउँछ भन्दाखेरि अब अघि भाइले भावनाको कुरा गर्नुभयो, भावनामा हामी बेसी उयो छौँ भनेर।
होइन त्यो त मैले भने तपाईँहरूको पार्टीले बार बार भन्दै आउँदैछ।
अब होइन, अब त्यो अब यहाँ के भने अहिले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर एउटा हावा बगिरहेको छ। अनि आजभन्दा 2009 सालमा जसवन्त सिंह उठ्दाखेरि, 2014मा एसएस अहलुवालिया उठ्दाखेरि त्यति बेला दुईवटा भाजपाको सङ्कल्प पत्रमा एउटा सेन्टेन्स थियो। त्यो के थियो भन्दाखेरि long term pending issues of Gorkhas and Adivasis. त्यसलाई नै भट्टाएरै 10 वर्ष दुईवटा एमपी गयो। यसपालि अब राजु विष्टज्यू मैदानमा उत्रिँदाखेरि यसपालिको सङ्कल्प पत्रमा सेन्टेन्स चेन्ज भइदियो, long pending political long term political solution. अब खालि भाषा मात्रै चेन्ज हुँदै अब हामी यहीलाई हेर्दै गर्ने। तर अब मेरो के भनाइ के छ भने मेरो मात्रै भएन, सबैको भनाइ के छ, अहिले हामी सबै सेक्सन अफ सोसाइटीसँग, हिलको सोसाइटीसँग हामी जोगाजोग गर्दैछौँ, यङसँग पनि जोगाजोग गर्दैछौँ, वृद्धसँग पनि जोगाजोग गर्दैछौँ, जसको राजनीतिक पुख्ता अनुभव छ उहाँहरूसँग पनि हामी जोगाजोग गर्दैछौँ। हामीले के पाउँदैछौँ भने what is long term political solution, यसको लङ टर्म पोलिटिकल सल्युसनको प्रारूप के छ जनतालाई अहिलेसम्म बताउन सकेको छैन। अनि let's go back to 86। 86मा म पनि त्यतिकै लडेको, हामी सबैजना लडेको, उहाँ हामी सँगै लडेको, हामी 86 एजिटेसन। 88मा सम्झौता भयो, डिजिएसी पायौँ हामीले। तर के सरकारले दिँदाखेरि त्यति बेला डिजिएसी चाहिँ टेम्पोररी भनेर दियो र यो पनि this is a permanent political solution भनेरै दियो सरकारले। दिनेले लङ टर्म यो पोलिटिकल सल्युसनै भनेर दियो। आन्दोलन भएको थियो, एउटा सम्झौता भयो, यो सम्झौता भइसकेपछि it is permanent भनेर सम्झ्यो उनीहरूले। त फेरि 2007मा आएर जिटिएको अर्को एजिटेसन भयो, 2011मा एउटा सम्झौता भयो, त्यति बेला पनि के यो टेम्पोररी भनेर दियो र? त्यो गभर्मेन्टको नजरमा it is always permanent, whatever they are giving it is permanent. र हामीले कहीँ कतै सबैलाई मेरो अनुरोध छ, हामीले टाइम त वेस्ट गर्दै छैनौँ।
होइन दाजु, जस्तो प्रकारले तपाईँहरूले अपोजिसनलाई त थुप्रो उनीहरूको कुरोहरू देखाएर, उनीहरूको बाचाहरू देखाएर उनीहरूलाई घेर्ने काम त गर्नुहुँदैछ, तर त्यसरी नै तपाईँहरूको पार्टीले पनि त पहाडको जनतालाई थुप्रै एसुरेन्स दिएको छ। जस्तै अघि मात्र भने मुख्यमन्त्री स्वयंले यहाँको गोर्खाहरूको जातीय पहिचान, राजनीति चिनाइको जो कुरा गरेको थियो, अनि प्रजापट्टाको कुरा गरेको थियो, अनि त्यो स्थायी राजनीतिक समाधान जस्तै जो सिएमले जो भनेको थियो त्यसको लागि चाहिँ हिल टिएमसीले आजसम्म मुख्यमन्त्रीलाई यसको लागि दबाउ दिएको छ कि छैन?
अब यस्तो छ कि यो जस्तै अब जातीय पहिचानको कुरा गरौँ, हेर्नुहोस् है, जातीय पहिचानको कुरा गर्दाखेरि त्यो संस्कृतिसँग यो जोडिएको हुन्छ होइन।
जातीय
संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे माटो बाँच्छ होइन र? त गोर्खाको संस्कृति भनेर चाहिँ हामी के देखाउँथ्यौँ त?
होइन।
एकछिन कुरा बुझौँ। राईले आफ्नो साकेला डान्स देखाउँथ्यो, प्रधानले लाखे डान्स देखाउँथ्यो, छेत्री बाहुनले खैँचडी देखाउँथ्यो, तामाङले डम्फु देखाउँथ्यो। यो सबै त बिलिएर गइसकेको थियो हाम्रो यो संस्कृति सबै त हराएर गइसकेको थियो। जब 16वटा बोर्ड दियो, 16वटा बोर्ड दिइसकेपछि, बोर्ड दिएपछि यो संस्कृति जम्मै रिभाइभ भएर गयो। अहिले संस्कृति रिभाइभ हुनुको अर्थ हो हाम्रो पहिचान हुनु हो नि त। आज तामाङले डम्फु किन्दाखेरि नेपालतिर जानु पर्थ्यो, अहिले त तामाङले डम्फु बोर्ड पाएकोले गर्दाखेरि बतासेमा पाउँछ।
माने
त्यसरी संस्कृतिको जगेरा, जुन विलुप्त हुँदै गएको संस्कृतिलाई यसरी उहाँले जगेरा गरेर हाम्रो पहिचानलाई उहाँले माथि राख्नु चाहनु, यो फर्स्ट उहाँको यो हो। अब रह्यो पर्जापट्टाको कुरा छ हैन, मिनिमम वेजेस एक्टको कुरा छ, यसलाई हामीले हाम्रो एजेन्डामै राखेको छौँ। यसलाई हामीले प्रेसराइज दिइबसेको छौँ यो हुनुपर्छ भनेर। यो मिनिमम वेजेस एक्ट, पर्जापट्टा, झन् एनआरसीले झन् समस्या हुँदैछ हामीलाई, यो पर्जापट्टा हाम्रो हुनुपर्छ, केही न केही आफ्नो घडेरी आफ्नो नाममा चाहिँ हुनुपर्छ भन्ने कुरो हामी गरिरहेको छौँ। यसलाई यो हाम्रो मात्रै समस्या छैन, पहाडको मात्रै समस्या छैन, मोर देन 300 टी गार्डन्स डुवर्समा छ, डुवर्समा पनि यही समस्या, आदिवासीको पनि यही समस्या रहेर आएको छ। हजुर, नो डाउट यसलाई नै हामीले हाम्रो मुद्दा भएर तान्छ।
तर दाजु एउटा कुरो मेनली को सरकार तपाईँहरूको, डिपार्टमेन्ट तपाईँहरूको, मुद्दा तपाईँहरूको, यो मुद्दालाई छिनाफाना गर्नमा यति विलम्ब किन? पर्जापट्टा विषय लिएर
अब यस्तो कुरा छ नि, तपाईँहरूको पर्जापट्टाको कुरा यस्तो छ, यो लट्स अफ लिगल कम्प्लिकेसन पनि छ नि त, लट्स अफ लिगल कम्प्लिकेसन पनि छ नि त, त्यो लिगल कम्प्लिकेसनलाई पनि त मार्दै जानुपर्छ होइन।
सरकार त तपाईँहरूकै हो नि, डिपार्टमेन्ट तपाईँहरूको, प्रशासन तपाईँहरूको।
सरकार हाम्रै छ भने पनि, सरकार हाम्रो छ भने there is a judiciary,
कानुन।
there is a judiciary. सरकार हाम्रो छ नि, there is a judiciary, those who are not satisfied will go to the judiciary, stay order ल्याइदिन्छ फेरि। त्यसले गर्दाखेरि हामीले हाम्रो त्यो सबै यो टेक्निकलिटिजहरू छ, लिगालिटिजहरू छ, यसलाई पुरा गरेर हामी अघि लानुपर्छ। किनभने जसले पनि डराउनुपर्छ हामी जुडिसरीसँग छ, किनभने judiciary is open, it is independent. जसले पनि गएर जुडिसरीमा स्टे अर्डर ल्याइदिन्छ, भोलि सम्पूर्ण काम एक्सर्साइजै बन्द हुन्छ। त्यसले गर्दाखेरि यस्तो प्रकारले काम गर्नुपर्छ ताकि भोलि जुडिसरीमा पनि त्यो केस टेक्न नसकोस्।
त्यसो हो, जस्तो प्रकारले अहिले तपाईँले प्रचार प्रसार गर्नुहुँदैछ, यो विषयले के तपाईँले दार्जिलिङ सहरमा जनसभा, रेली त्यस्तो केही?
यो पहिला हामी तल्लो स्तरमा जान्छौँ, तल्लो स्तरमा गएर तल्लो स्तरको मर्म, तल्लो स्तरको वेदनालाई हामी लिन्छौँ, लिँदै हामी उकालो आउँछौँ।
अच्छा, हजुर हजुर हजुर
हामी माथिबाट त ओह्रालो जान्छौँ, तलबाट चाहिँ अब हामी उकालो आउने हामीले सोच राखेको छौँ।
हजुर।
अवश्य यो जनसभा यो त हाम्रो पार्ट अफ the प्रोग्रामै हो, तर it will take time. पहिला हामी
दाजु, जस्तो यो तपाईँले सुरुदेखि नै यो एनआरसी, सिएए, एनपिआरको विरोध गर्दै आउनु भएको छ र तपाईँकै घटक दल गोजामु विनय गुटले यो एनआरसी, सिए र यो के को विषयमा एगेन्स्टमा सेमिनार उनीहरूले गर्ने भएको छ र त्यसरी नै तपाईँहरूको पार्टीको पक्षबाट पनि सेमिनार पोस्टर
अब हामीले जुन चाहिँ हामीले जुन प्रकारको हामीले यो रोड म्याप तय गरेको छौँ, यो रोड म्याप जाँदाखेरि यो ग्रासरुटमा पुग्छौँ हामी, ग्रासरुटमा नै हामी सम्झाउँदै आउँछौँ।
हजुर अच्छा अच्छा
एउटा हलमा सेमिनार राख्छौँ हामी, सेमिनार राखेर हामी what is NPR, what is CAA, what is NRC हामी बुझाउँछौँ।
हजुर
कसलाई बुझाउँछौँ?
अच्छा
Those who know already, जो फुल्ली अवेर छ उनीहरूलाई हामी बुझाउँछौँ।
अच्छा हजुर।
त हामी ठुलो एउटा एडभर्टिजमेन्ट गर्छौँ हाम्रो एनआरसीको अगेन्स्टमा यो भयो भनेर। तर लेम्यानलाई त थाहै छैन त्यो कुरा, त्यो प्रत्येक एटेन्ड भएकोले लेम्यानलाई गएर भन्दै भन्दैन। हामी त यो मुद्दै लिएर हामी लेम्यानसम्म जान्छौँ, तल्लो स्तरसम्म हामी जीपी ग्राम लेभलसम्म गएर जति पनि भेला भएको हुन्छ हामीलाई what is NRC, what is NPR, यसले हामीलाई कहाँ असर गर्छ त्यो हामी बुझाउँछौँ। अब सेमिनार गर्छौँ नि हामी ठुलो, कसलाई सेमिनारमा कसलाई बोलाउँछ त? कसलाई बोलाउँछ? यहाँ बजारको शिक्षकहरूलाई बोलाउँछ, पढी लेखिएको दाजुभाइ दिदीहरूलाई बोलाउँछ। Those who are अलि अवेर। हामीले बुझाउनु पर्ने त त्यो ग्रासरुटलाई हो नि। एनआरसीले त तिमीलाई कति अप्ठ्यारो पर्छ भनेर हामी चाहिँ त्यहीँ पुग्दैछौँ
दाजु, यो तपाईँहरूले निरन्तर रूपमा यो सहरीय क्षेत्रमा नि यो सङ्गठन विस्तारको कामहरू गरेको देखा पर्दैछ है। तपाईँले ग्रासरुटमा जाने कहिलेदेखि सुरु गर्नुहुन्छ?
होइन।
जस्तो भोलिदेखि सुरु गर्नु।
हाम्रो त भोलिदेखि स्टार्ट छ हाम्रो त पहिला हामी ग्रामीण क्षेत्रमा जान्छौँ।
भोलि तपाईँले भोलि तपाईँ कहाँ जानुहुन्छ?
हामी भोलि हामी त रिम्बिक जाँदैछौँ।
रिमिक जानुहुन्छ। अब यो चाहिँ तपाईँ अब कति दिनसम्म चल्छ?
रिम्बिक लोधोमा हुँदै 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 हामीले अहिलेसम्म झन्डै झन्डै 20 दिनको प्रोग्राम चाहिँ तय गरेको छौँ। आफ्टर 20 दिन फेरि हामी इभ्यालुएसन गर्छौँ, फेरि अर्को दिन जान्छौँ।